अमेरिकन युथ काउन्सिलका मान्छेलाई नो भोट, भोट नदिनुहोस्। बारबारा फाउन्डेसनका मान्छेलाई भोट नदिनुहोस्। बाटोमा मकै पोलेर जम्मा गरेको सहकारीको रकम अपचलन गर्नेलाई पनि भोट नदिनुहोस्। दुई दुईवटा पासपोर्ट बोक्नेलाई पनि भोट नदिनुहोस्। जेल फोडेर निस्किने अपराधिक काम हो, त्यस्तो काम गर्नेलाई पनि भोट नदिनुहोस्। त्यसैले आज यो मुलुकलाई कता लाने, मुलुक बचाउने कि मुलुकलाई समाप्त पार्ने भन्ने सङ्घारमा हामी उभिएका छौँ। यदि मुलुकलाई बचाउनु छ भने हामीभित्रको नेपालीपना, हामीभित्रको नेपाली रगत, हामीभित्रको नेपाली गौरवलाई एकचोटि जगाउनु छ भने, यदि हामी साँच्चीकै राष्ट्रवादी नेपाली हौँ भने अबको एउटै मात्र विकल्प हो, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसैले परिवर्तन भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मात्रै सम्भव छ, मुलुक बचाएर मात्रै परिवर्तन हुन्छ। जबसम्म हामी अवस्था परिवर्तन गर्ने भनेको के हो? अवस्था परिवर्तन गर्ने भनेको मुलुकमा रोजगारी सिर्जना गर्ने हो। हाम्रा युवाहरूले यही रोजगारी पाउन् भन्ने हो। त्यसका लागि दुई तिनवटा कुरा जरुरी छन्। पहिलो कुरा हो, ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले दिने ब्याज दर 2%मा ल्याउने एजेन्डा कसले राखेको छ? राप्रपाले राखेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको छ, अरू कुनै पनि दलले राखेका छैनन्। त्यसैले म भन्छु, रोजगारी सिर्जना गर्न लगानीको वातावरण चाहिन्छ। लगानीको वातावरण चाहिँ रोजगारी सिर्जना हुन्छ, तपाईँको परिवार समृद्ध हुन्छ, मुलुक समृद्ध हुन्छ। हामीले हेरौँ, यो 35 वर्षमा बङ्गलादेशको जिडिपी हाम्रोभन्दा डबल भयो, भुटानको जिडिपी हाम्रोभन्दा 3 गुणा बेसी भयो, मालदिप्सको जिडिपी हाम्रोभन्दा 7 गुणा बेसी भयो। तर हामी आज कहाँ छौँ? हाम्रो राजनीतिले हाम्रो मुलुक बिगार्यो, हाम्रा नेताहरूले हाम्रो मुलुक बिगारे। त्यो मुलुक बिगार्ने राजनीति, त्यो भ्रष्ट राजनीति र ती भ्रष्ट नेताहरूलाई हामीले समूल रूपमा आम यो निर्वाचनबाट नै आमूल रूपमा पराजित गर्न सक्नुपर्छ। त्यो मात्रै परिवर्तन हो। हामीले भ्रष्टहरूलाई पराजित गर्न सकेनौँ भने परिवर्तन सम्भव छैन।